राजनीतिक नैतिकताले ड्राइभ गर्ने हो। लोकतन्त्र ल्याइदिनु भयो, गणतन्त्र ल्याइदिनु भयो, दिएको चिज जनताले अनुभूति गर्नु पर्यो नि त। यिनीहरू पनि कमिसन एजेन्टहरू थिए, त्यो फ्याल्दै फ्याल्दै भइगयो नि त, होइन फ्याल्दै भइहाल्यो नि त नि।
दिइरहेछन्, यसलाई कसरी हेर्नु भएको छ?
शासक निरङ्कुश पनि हुनुपर्छ कहिलेकाहीँ। र यी पार्टीका झोलेहरू थिए भनेपछि गणतन्त्र लोकतन्त्र देशलाई कहाँ पुर्याउनु भयो त उहाँले? जो पृथ्वीनारायण शाहले जोड दिएर उनीहरू प्रधानमन्त्री भएर यति ठुला मान्छे भए, अनि उनीहरूले राज संस्थालाई बाहिर निकालेर राजालाई गाली गरिरहेछन् नि त। ए मै नै राजा फ्याल्न भनेर हिँडेको मान्छे नि त, कस्तो कुरा। आज म अहिले आएर मैले हेरेँ, म मात्रै सध्य हुँ, अरूलाई सबै चोर हुन् भन्ने कुरा, सबैले चोरेको ठाउँमा मैले किन चोर नचोर्ने भन्ने कुरा त आयो सदनमा। पार्टीको मान्छे हुँ भन्दाखेरि पनि पिटाइ भेटल भने डर छ। सबै जनता त्यसै पागल रहेछन्, उहाँहरू मात्रै बुद्धि, उहाँहरूले मात्रै देख्ने भने अरूले नदेख्ने भन्दा यिनीहरूले दिए के हो, यिनीहरू लाज लाग्नु पर्ने भने
नेपालमा फेरि राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना देख्नुहुन्छ?
होइन। अनि यदि देश बच्ने र बचाउने हो भने त अब त्योभन्दा उपाय छैन नि। यिनीहरूको हातबाट त जनताको नजरबाट यिनीहरू गिरिसक्यो नि तपाईँहरूले।
किन नेपाली जनताले लामो समय राज संस्था पनि भोगे, गणतन्त्र होइन 15-17 वर्ष मात्रै भयो।
अनि योभन्दा धेरै होइन, योभन्दा हेर्नुहोस् तपाईँलाई म
नेपाली जनता राज संस्थाको पक्षमा आउँछन् जस्तो लाग्छ?
एकदम आउँछ। ए मै नै राजा फ्याल्न भनेर हिँडेको मान्छे नि त, कस्तो कुरा। आज म अहिले आएर मैले हेरेँ, हेर्दाखेरि तुलनात्मक रूपमा हेर्छ नि मान्छेहरूले त, भन्नु भएन कि। त्यस कारण के हुन्छ भने something is better than nothing भन्छ कि, केही नहुनुभन्दा नहुनु अब नेपाली उखान छ, नहुनु मामा भन्दा कानो मामा के त बरु निको, बरु आँखा नदिने मामा भए पनि के त निको भने जस्तै मान्छेले तुलनात्मक रूपमा हेर्छ नि त। तपाईँ हेरेर राजा हुँदा के थियो, पञ्चायत हुँदा के थियो, अहिले यिनीहरूले के दिए हेर्नुहोस्। पञ्चायत हुँदा त्यो नर्म्स त पौडिया थियो तपाईँको, उद्योग धन्दाहरूको सिर्जना भएको थियो, पूर्व पश्चिम राजमार्ग बनेको थियो, उद्योगहरू प्रशस्तमा 166वटा उद्योग त स्थापना भएको थियो, भूमि सुधार लागू भएको थियो, सबै कुराहरू भएको थियो नि त। र फिचर त आएको थियो हेर्नुहोस्। तर आज आएर यिनीहरू के त भने चाहिँ नि तपाईँको गणतन्त्र आएको 17-18 वर्ष भयो, अब चाहिँ नि लोकतन्त्र गणतन्त्र आएको 17-18 वर्ष भयो, प्रजातन्त्र आएको जम्मा 34 वर्ष हो। आज यिनीहरूले कहाँ पुर्याए त? यिनीहरूको यदि होमवर्क भइदिएको भए। अनि त्यस कारण मान्छे तुलनात्मक दृष्टिमा के थियो भने त्यतिखेर जतिखेर चाहिँ नि राजाको पिरियड थियो, राजाको पिरियडमा के थियो, हामी चाहिँ धान एक्सपोर्ट गर्थ्यौँ, चामल एक्सपोर्ट गर्थ्यौँ, तोरी एक्सपोर्ट गर्थ्यौँ, काठ एक्सपोर्ट गर्थ्यौँ नि हामीहरू। तर आज इम्पोर्ट सबै गरेर ऋण भन्ने कुरा 2, 4, 5 करोड रुपियाँ थियो, आज आएर 24 करोड रुपियाँ यिनीहरूले ऋण पुर्याए। गणतन्त्रमा त्यही हो। व्यापार घाटा चाहिँ 22-23 खरब रुपियाँ पुर्याएका छन् र त्यहाँ चालु खर्च के त भने 2 खरब रुपियाँ घाटा गएको छ। त्यसै यही हो त गणतन्त्रमा।
रवि लामिछानेले यही व्यवस्थामा हामी अवस्था परिवर्तन गरेर भनेर आए।
अब गरिहाल्नु उहाँले, अवस्था परिवर्तन गरिहाल्नु भयो नि त उहाँले, अब देखिहाल्नु भयो नि त।
उनीहरूले गृहमन्त्री पनि छन्, 100 दिन पनि मनाए।
अनि गृहमन्त्री त बहुत राम्रो उहाँको त हिजो भने चाहिँ मेरो विश्वमा नभए मान्छे मुटु छ भनेर भन्दै हुनुहुन्थ्यो।
उनको कामलाई कसरी हेर्नु भएको छ?
अब गिनिज बुकमा लेख्ने होला, त्यहाँ उहाँ पनि स्टन्ट दिइरहनु भएको छ, भन्नु भएन।
काम गर्नु भएको छैन।
के काम गर्नुभयो तपाईँले? तपाईँ भन्नु नि, तपाईँ अनि के के जिम्मेवारी समात्नुभयो त?
जीबी राईलाई समात्दै हुनुहुन्छ अरे उहाँले।
अब 4 महिना भयो, अर्कालाई त भन्नुहुन्थ्यो 1 महिना यति पनि गर्न नसक्ने, फुस्टा चाहिँ छाती
उहाँले चितवनमा गएर जीबी राईको लोकेसन ट्र्याक भइसक्यो, छिटै समात्छौँ भन्नुभयो।
हो लोकेश सर। अब हो, अब तपाईँ आज मलाई यहाँ सोधिरहनु भएको छ, तपाईँले यस्तो क्यामेरा चलाउनुहुन्छ के भन्छ, जब गुगलले पत्ता लगाइसकेपछि मान्छे पत्ता लाग्छ लाग्दैन भन्नुहोस् त। तपाईँ र म यहाँ उ गरेर आएको छु, मेरो सही ठेगाना गुगल आयो नि ठ्याक्कै म अहिले यहाँ आउँछ दाइ नमस्कार भन्दै भइसक्यो। चितवनमा उहाँले के देख्नु भएको छ, चितवनमा गएर भनिदिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ भनेदेखि त नि पहिला सरकारले भगाइदियो, अब पहिला प्रधानमन्त्री त्यही छ, अहिले परराष्ट्रमा त्यसलाई जेल हाल्नु पऱ्यो नि त, उसले उसको नजरमा त पहिला सरकारले भगाइदियो। अनि कहिले के यति दिनमा लिएर आउँछौ, चारवटा फाइल चाहिँ के त भने चाहिँ नि खोल्ने फिस्टा छातीले खोल्दैन होइन, सिंहको छाती हुनेले फाइल खोल्छ, त्यो चारवटा फाइल जम्मै सबै जेल जान्छ भने चाहिँ खोल्यो भयो नि त।
चारवटा फाइल खोल्दा सबै नेताहरू पर्छन् भन्नुहुन्छ।
उहाँको चाहिँ के त हो भन्नुभयो है।
हिजो सदनबाट पनि भन्नुभयो म खोल्दैछु भनेर।
त्यस कारण उहाँ कतिवटा फाइल खोल्नुहुन्छ, के के गर्नुहुन्छ हेर्नु चाहिन्छ। त्यसै अब भनिदिनु भयो गुगलले के पत्ता लगाइसक्यो, गुगलले पत्ता लगायो भने त मान्छे पत्ता लाग्यो नि त। गुगलले त छ्याम्मै घरमै पुर्याइदिन्छ त, घरमै पुर्याइदिन्छ
रवि लामिछानेसँग पनि आश मारिसक्यो नेपाली जनताले।
होइन। के आशै छैन नि, के आशा त उहाँ त के दिनु भएको छ र आशा गर्ने त? अब खालि गफै मात्रै दिएर त भएन नि त, गफ मात्रै दिएर भएन नि। एउटा रवि लामिछाने जो मान्छे के भन्दैन त भने आफूलाई अपराध, हिजो तपाईँले चित्रबहादुर केसीको इन्टरभ्यू सुन्नु नि तपाईँ, उसमा चाहिँ नि भ्रिकुटीमा हो कि एभरेस्ट टेलिभिजनमा नि कसरी दिएको छ चित्रबहादुरले भन्छ, सांसद हो नि त, ऊ त सहकारी मन्त्री नै भयो नि त।
ठगहरू आज के त गृहमन्त्री भएर हिँडेका छन्। त्यति सुनिसक्दाखेरि गाली बेजेतीमा उसले मुद्दा दिनु पर्दैन। आज कान्तिपुरले के त भद्रगोलसँग उसलाई खोज्यो, कान्तिपुरलाई खोइ त मुद्दा दिए। र एउटा गृहमन्त्री जो उसलाई आक्षेप लागिराखेको छ, मलाई के गर्नुहोस् त भने म उसले खोज्न पर्ने छानबिन आयो। त्यसपछि पुलिस भित्रभित्र सार्ने, उहाँले त भद्रगोल गरिसक्नु भएको छ। बिस्तारै
छानबिन समिति त बनिसकेको छ नि त, संसदीय छानबिन समिति।
छानबिन समिति केही मतलबै छैन नि, त्यो छानबिन समिति त के त देखाउन पनि हो। तर के त
कङ्ग्रेसले त्यत्रो सदन अवरोध गरेर त्यत्रो एक एक महिना लागेर गरेकोले काम लाग्दैन।
होइन, सदन तपाईँहरूलाई थाहा छैन, भन्नु होइन, तपाईँहरूलाई के थाहा छैन भने गणतन्त्रमा सदन प्रतिपक्षको हो, त्यो कसैलाई पनि थाहा छैन। सदन प्रतिपक्षको हो र सरकार पक्ष जहिले पनि नरम हुनुपर्छ, प्रतिपक्ष के त एग्रेसिभ हुन्छ। हेर्नुहोस्, प्रतिपक्ष किन बन्ने भन्दाखेरि चाहिँ यस्तो कुरा भइरहेको छ, सरकारले पुरा गरिदिनुपर्छ, त्यसै त्यसलाई के भन्छ, वेटिङ गभर्मेन्ट भन्छ। त्यस कारणले उनीहरूको जहिले पनि के हुन्छ भने गभर्मेन्टलाई सचेत गराउने प्रतिपक्ष हो, भन्नुभयो त। त्यो to expose the government, to depose the government भन्छ कि गभर्मेन्टले एक्सपोज गर्ने र त्यसपछि केही लागेन भने के डिपोज गरिदिने। हेर्नुहोस्, त्यतिसम्म प्रतिपक्षको काम हुन्छ कि।
रवि लामिछानेले सदन, सडक, जनता, मतदाता सबैका माझमा मैले कुनै गल्ती गरेको छैन, मेरो नामको दुरुपयोग भयो, मलाई थाहा छैन त्यो विषय, मैले केही गल्ती गरेको छैन भनेर भनिरहेछन्, कन्फिडेन्टका साथ भनिरहेछन्।
अब हेर्दै जानु त दुरुपयोग भने उहाँलाई सुन्नुहोस् होइन, गृहमन्त्री हो, त्यस्तो पनि कन्फिडेन्स हुन्छ।
गल्ती गरेर त्यसरी बोल्न सक्छन्?
उहाँको नाममा कहाँ ब्याङ्कमा खाता पैसा हालिदियो, गृहमन्त्रीले पत्याउनु परेन के? कसैले अपराध गर्यो भने हामी पुलिस कहाँ उजुर गर्ने, पुलिसको हाकिम हो, उसैको नाममा ब्याङ्कमा खाता खोलिदियो, केआइसी बिना खाता खोलिदियो भने कुन ब्याङ्कको त्यसलाई ल्याएर त्यसो सिओलाई चाहिँ काट्न पुऱ्याउनु पर्छ पर्दैन? हामीले गरेको त हामीलाई सुनिदिन्थ्यो त। हामी कुनै कम्पनीको म्यानेजिङ डाइरेक्टर भएर 1 अरब रुपियाँ मलाई थाहा छैन भने अब अहिले हामी जेलमा हुन्थ्यौँ। त्यस कारण अब यहाँ के सम्पूर्ण मूर्ख हेर्नुहोस्, अपराधीहरूको सङ्गठन छ। त्यस कारण आज सुनिन्छ माधव नेपालले फेरि कहाँको जग्गा के गरेर पतञ्जललाई दिए जग्गा आएको छ, दुनियाँ कुराहरू छ। अनि गरी चाहिँ एउटा अपराध छोप्न भने अर्को अपराध ल्याएको छैन हेर्नुहोस्। त्यस कारणले सबैले भनिरहेको छ, चित्रबहादुरजीले भने, अर्काले भने, अर्काले भने भन्नु भएन कि पुलिसभित्रै बमन्डर भइसकेको छ। र त्यस कारणले उहाँ कति दिन छोप्दै हिँड्नुहुन्छ बाबा, छोप्दै हिँड्नुहुन्छ, जानुहुन्छ। हिजो भन्दै हुनुहुन्थ्यो मेरो संसारमा नभए मान्छे मुटु छ, त्यत्रो संसारमै नभए बलियो मुटु त गिनेस बुकमा नाम निक्लेर फेरि
उहाँले गिनिज बुकमा पनि नाम लेखाइसक्नु भएको छ नि बोलेर सबैभन्दा धेरै टेलिभिजन कार्यक्रम।
हो होइन। अब त्यो के के गर्दै हुन्छ हेर्दै जानुहोस् न, सिद्धिहाल्ने कुरा चाहिँ धेरै छैन हेर्नुहोस्। त्यस कारण
कतिपय युवाहरूले त उहाँलाई भाइ प्रधानमन्त्रीको रूपमा पनि हेरिरहेछन् नि।
होइन, अब हेर्छ नि त, भइहाल्छ नि त प्रधानमन्त्री, सिद्धिहाल्ने कुरा। रवि लामिछाने प्रधानमन्त्री होला, शुभकामना छ।
रवि लामिछाने गलत व्यक्ति हुन्, भ्रष्टाचारी हुन्, या चाहिँ सहकारीमा उनले हिनामिना गरेछन् भन्ने त्यस्तो हो भने कङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको अफर गर्न पर्ने, एमाले र माओवादीले चाहिँ उनलाई गृहमन्त्री बनाइरहनु पर्ने के बाध्यता छ?
म त्यसो भन्ने होइन, अफर गरे होइन, अफर गर्ने अब होइन, अफर गर्ने कुरा चाहिँ त्यो अब हेर्नुहोस्, अब उहाँले भन्नुभयो, उहाँ देखाउन सक्नुहुन्न, मलाई लेखेर दिएछ भन्नुहुन्छ, उहाँ लेखेर देखाएर हुनुहुन्न। त्यत्रो सदनमा गएर दुनियाँलाई मुख छानिली मलाई प्रधानमन्त्री बन्ने अफर छ भने देखाउनु पर्छ नि त। उहाँले कसलाई बाँकी राख्नुभयो? कसैलाई बाँकी राख्नु। म मात्रै सध्य हुँ, अरूलाई सबै चोर हुन् भन्ने कुरा, सबैले चोरेको ठाउँमा मैले किन चोर नचोर्ने भन्ने कुरा त आयो सदनमा। त्यसमा अब यी कुराहरू के छ भने जुन रविजीले जुन गरिरहनु भएको छ, उहाँलाई शुभकामना छ। उहाँले एउटै काम के त भनेदेखि चाहिँ यदि उहाँ निष्कलङ्क मान्छे हो भनेदेखि चाहिँ नि आफैले डिमान्ड गर्नुपर्ने, ए बाबा मेरो उसैले आफैले छानबिन समिति राखे भइगयो
रवि लामिछानेले त सदनमै यहाँ चाहिँ सूचना बेच्ने मान्छे पनि छन् विदेशीलाई भनेर भन्नुभयो।
हो। गृहमन्त्रीले त्यसो भन्ने होइन नि, गृहमन्त्री छन् भनेपछि त समातिहाल्नुपर्छ। गृहमन्त्री भने अधिकार प्राप्त व्यक्ति, अधिकार प्राप्त व्यक्तिले छन् भन्नु हो। त्यस कारण यहाँ छन् त मैले गरेको छैन, मलाई चाहिँ किन खेदे भन्नु खोजेको होइन। उसले अपराध गरिसकेपछि मैले पनि गर्न पाउनुपर्छ। मैले सहकारी ठगेँ त के भयो, यहाँ चाहिँ सूचना बेच्ने चाहिँ मान्छे छन् भनेर पस्टाउनु खोज्दा त आफै के त। त्यस कारण कुरा के छ भने जुन कुराहरूले राजनीति यहाँ गइरहेको छ, यो राजनीति होइन, यो लाजनीति हो, बुझ्नु भएन कि। त्यसमा राजनीतिमा जे हुन्छ नर्म्सले काम गरेको छैन, राजनीतिक नैतिकताले ड्राइभ गर्ने हो, अनैतिकताले चाहिँ राजनीति ड्राइभ गर्दैन। र यिनीहरूले के त भने कमाइ खाने बाटो राजनीतिलाई बनाए। हेर्नुहोस्, राजनीति गर्ने मान्छेले पैसा कमाउने होइन, नाम कमाउने, इज्जत कमाउने हो। मरिसक्दाखेरि के त भनेदेखि चाहिँ मान्छेहरूले युगौँ युगसम्म नाम लियोस्, यस्तो मान्छे यस्तो मान्छे भनेर। विश्वेश्वर प्रसाद कोइराला 17 महिना प्रधानमन्त्री भयो हुन्, आज विश्वले नाम किन ल्याएछ? हेलमत कोलको किताबमा विश्व उसले चाहिने के त्यो जर्मन चान्सलरको किताबमा उसको नाम लेखेको छ। विश्वेश्वर प्रसाद कोइरालाको नाम मैले पढेँ, मैले उसको किताबमा एउटा सानो गरिब देशको प्रधानमन्त्री मेरो साथी भनेको छ। उसले मलाई सोसियलिजमको विषयमा, मलाई आधुनिक मलाई सिकाए समाजवादको विषयमा भन्नेसम्म त्यस्ता नेता पनि थिए। अब अहिले आएर रविजी हिँडिरहनु भएको छ, कति दिन गर्नुहुन्छ हेर्नु। अब यसमा चाहिँ कसैलाई चासो पनि छैन। अब यहाँ भद्रगोल हुँदा केही पनि हुँदैन। अब अहिले आएर तपाईँ के भइरहेको छ भने यसलाई हेर्नुहोस्, अब मजासँग त्यो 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 वृद्ध भत्ताहरू आइराखेको थियो, सामाजिक सुरक्षा भत्ता। अब अहिले आएर तपाईँको अर्को समस्या के थप्दियो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब चाहिँ नि त्यो राष्ट्रिय परिचय पत्र के त भर्नुपर्छ बुढाहरूले भनेर जिल्लामा र वडामा लाइन। अब अहिले एउटा फार्म भरेको 5,000 10,000मा के त त्यो कर्मचारीले लिइराखेको छ, बिचौलियाहरू भन्ने आइरहेको छ। हेर्नु, अब मान्छेलाई दुःख दिनु पनि के त जुन भइरहेको छ, अब नयाँ आउनेहरूलाई चाहिँ के त भनेदेखि चाहिँ त्यो अनिवार्य भन्नुपर्ने ठाउँमा
मुख्य सचिव भ्रष्टाचारको आरोपमा निलम्बित हुनुहुन्छ, उहाँलाई फेरि अर्को ठाउँमा त्यस्तै पदमा बहाल गरिन्छ, यसलाई कसरी हेर्नुभयो?
होइन। त्यो चाहिँ के छ भन्नुहुन्छ भने उहाँको पदावधि छँदै थियो भन्नु भएन कि। त्यसमा चाहिँ के हुन्छ भने जहाँ पनि त्यो प्र्याक्टिस के हुन्छ भन्नुहुन्छ भने उहाँलाई केस लाग्दैमा अपराध त हुँदैन नि त। त्यस कारण केही गरी केस उहाँले जित्नुभयो, उहाँलाई त त्यो केही हो भने त पद त उहाँलाई त पेन्डुलम त बनाउनु भएन नि। त्यस कारण त्यो पद चाहिँ के हो त भने एउटा पेन्डिङ राखेको पद हो, त्यो हो कुरा। त्यसै त्यो चलन छ। तर जुन देशमा के छ त भने मुख्य सचिव भ्रष्टाचारमा मुछिनु भन्नु भएन कि, राजदूतहरू पार्टीको राजदूत हुनु, अन्त देशको राजदूत हुन्छ, देशको मान्छे हुन्छ, पार्टीको राजदूत के अरे भने बेलायतमा चाहिँ माओवादीको राजदूत रे, कहाँ कसको राजदूत भनेपछि अब त्यो पार्टीको राजदूत, अब नेपालीको राजदूतै छैन।
एमाले, राजसभा र माओवादी मिलेर राजदूतावास भागभन्डा लाए।
अब
राजसभाले चाहिँ 6 बुँदे नयाँ क्राइटेरिया ल्यायो राजदूत हुनलाई।
जे जे क्राइटेरिया गर्ने उसले के भनेको छ राजसभाको होइन,
उसले चाहिँ फ्रिली प्रतिस्पर्धा गर्न आउनुहोस्, हाम्रो भागमा परेको चाहिँ हामीले सक्षम मान्छेलाई दिन्छौँ भने।
त्यो प्रतिस्पर्धा भने कति बुझाउन सक्नुहुन्छ भने अब त्यो होइन, छ बुझे भने होइन, त्यो दिन्छन् पनि के भयो त बुझ्नु भएन।
6 बुँदे भनेको कतिपयले 6 करोड पनि भनिरहन्।
त्यस कारण त्यो जम्मै नाटक हो।
राजसभा नि पैसाको लागि चलखेल गर्छ।
तपाईँ के कुरा गर्नुहुन्छ, ढाका कुमारले भनेन, तपाईँ यो कुरा के छ भनेदेखि चाहिँ उहाँले के भनेको थियो, हामी कुनै सरकारमा जाँदैनौँ, यिनीहरूका नाकका डाँडी भाँच्छौँ, ओलीबालाई ढुङ्गा हान्नुपर्छ भनिसके टुणी खेलमा नाकको डाँडी भाँच्ने, हामी सरकारमा जाँदैनौँ भन्ने मान्छे, हामी घुस खाँदैनौँ, हामी कुनै चाहिँ पदमा हामी के त भने भागबन्डामा आउँदैनौँ भनेपछि अब त्यही भयो नि, त्यही नै भयो। जुन पुरानो व्यवस्था जुन थियो त्यसैमा उहाँ पस्नुभयो। पसिसकेपछि अब भट्टीभित्र पसेर दुध खाएर आयो भने कसरी विश्वास गर्छ? त्यस कारण अब रविजीको अब हेरौँ, अब स्टन्ट दिँदै हुनुहुन्छ, शुभकामना छ, राम्रो गर्नुहोस्। म त के भन्छु भने त्यहाँभित्र पनि राम्रा मान्छेहरू थिए, तर उहाँ मात्रै हो भने उहाँले पार्टी पनि सिद्ध्याएर जान लाग्नुभयो, त्यही हो कुरा नि।
उहाँबाट प्रतिनिधित्व गर्ने, त्यो पार्टीबाट प्रतिनिधित्व गर्ने सुमना श्रेष्ठ लगायत केही मन्त्रीहरूले राम्रो गर्न खोजिरहेछन्, राम्रो गरिरहेछन् भन्ने पनि देखिन्छ।
होइन, टाउकैमा बेथा लागेपछि अङ्गले कहाँ काम गर्छ र? अब देशी अन्टसन्टो गरेर हिँडिरहेको छ भनेपछि उहाँहरूले यदि जान्ने हो भने त उहाँलाई यदि केस लागेको छ भने तपाईँ पहिला फरिफारक लिनुहोस् भन्नुपर्छ। उहाँले राजनीति छोडे हामी पनि राजनीति छोड्छौँ भने सांसद छन् उहाँको, उहाँको लागि राजनीति गरिरहेको रहेछ नि त, देशको लागि र केही गर्छु भने सांसद त भयो होइन रहेछ। त्यस कारणले चाहिँ कुरा के छ भने उहाँ आफू त ड्यामेज हुनुभयो र त्यस कारण उसलाई शुद्ध खतम पार्नुभयो कि उहाँले नि। त्यस कारणले चाहिँ नि अब जो मान्छे एउटै कुरा के छ भने आफू गृहमन्त्री भएर गृहमन्त्रीले न्याय नपाउने देशमा के कुरा गर्नुहोस् तपाईँ?
नेपालमा चाहिँ बीआरआईको विषयमा बहस छ, चिनिया उच्च अधिकारीहरू पनि नेपाल भ्रमणमा बारम्बार आइरहेछन्। यो बीआरआईको विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब यो भयो भने चाहिँ अब श्रीलङ्काको ताल हुन्छ, मालदिभको ताल हुन्छ, देश डुब्छ हेर्नुहोस्। र त्यसै यिनीहरूको कन्सिस्टेन्सी छैन, यिनीहरू जहाँ पाए नि अब यिनीहरू सही गर्दै गएका छन् र अब नराम्रो चङ्गुलमा यिनीहरू फस्दैछ। म त्यसरी के मित्र राष्ट्रले के गर्न खोजिएको छ भन्ने कुरा म त्यो तपाईँले जान्न। र त्यस कारणले अब प्रचण्डजीले हिजो आएर बोलिदिनु भएको छ र त्यहाँ सायद राम्रै होला भन्नुपर्छ। अब हेर्नु, उहाँले दिया चिज, उहाँले दिया गणतन्त्र, उहाँले दिया बाटो, त उहाँले दिया क्यामेरा, मैले तपाईँ प्रश्न गर्नु सोध्नु, मैले उनीहरूले दिया यो सबै दिया चिजलाई उहाँहरूलाई अब गाली गर्ने, बाबुआमालाई गाली गर्नु हो भनेर भनिसकेपछि अब उहाँहरू बाउ नै भएछ, आमा नै भयो हुनुभएछ, उहाँहरू बाबुआमै हुनुभएछ, त्यस कारण अब उहाँहरूका सन्तानहरू नाङ्गै भए हेर्नुहुन्छ र उहाँ पनि नाङ्गै भइसक्नु भएको छ। त्यति हो कुरा।
प्रचण्डले चाहिँ बीआरआईलाई हामीले सकेसम्म ऋण होइन अनुदानको रूपमा लान खोजिरहेछौँ, लान्छौँ भनिरहँदा ऋणकै रूपमा आउँदा चाहिँ देश डुब्छ नै साँच्ची कि?
होइन, माग्ने त ऋणमा आउँदा अन्त अनि ब्याज तिर्नुपर्छ, दुनियाँ गर्नुपर्छ, एकतिर 24 खरब नागिसक्यो।
कतिपयले अरू देशहरूको विश्व ब्याङ्कहरूको ऋण लिन हुने, चिनको चाहिँ किन नहुने भनेर पनि प्रश्न गरिरहेछन्, विशेष गरी कम्युनिस्ट नेताहरूले। यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
ऋण त लिनै हुँदैन, बुझ्नु भएन त। जब अब आएर के त कति ऋण बढाउने त, विश्व ब्याङ्कसँग लिएर गरे भइगयो नि त। त्यस कारणले अब यो चिजहरू हो, ठुला बडाका कुराहरू हुन्। प्रचण्डजीले हिजो बोलिसक्नुभयो, सायद आज भोलिमा सिग्नेचर हुन्छ होला। अब यिनीहरूले कलम लिएर जाने सिग्नेचर यही उतापट्टि गएर एमसिसीको फुर्ती दिने त एमसिसी सही गर्नु हो। अब आएर बिआरआई सम्झ्यो, यो हुँदै हुँदै यो के त भने कता नै यिनीहरू सबै मिलेर युक्रेनको स्थिति निम्त्याउँदै हुनुहुन्छ कि भन्ने पनि डर लाग्छ यार।
यति हुँदाहुँदै पनि तपाईँहरूले यी नेताहरूले, यी दलहरूले चाहिँ देशै राख्दैनन् भनिरहँदा पनि नेपाली जनता फेरि यिनीहरूलाई नै मत हाल्न यिनीहरूकै पक्षमा देखिन्छन्। अहिले भर्खरै उपनिर्वाचनमा अनि एमाले दुवै ठाउँबाट विजयी भयो, जनता फेरि यिनीहरूकै पक्षमा छन् नि त, कि जनता नबुझेका हुन् कि के हो?
होइन, यो अब यो बाध्यता हो, यिनीहरूको पक्षमा होइन, बुझ्नु भएन। जनतालाई दिन प्रतिदिन गरिब बनाए, जनता सक्षम भइदिएन। अनि चुनाव आइसक्दाखेरि जस्तो हामीहरूले खेतबारीमा मेला लाउँदाखेरि ज्याला दिन्छौँ नि, ज्याला पाइ गइसकेपछि खेत त खनिदिनु पऱ्यो नि। त्यही हिसाब किताबमा यिनीहरूसँग करप्सन गरेको पैसा छ, पैसा खर्च गर्छन्। जब पैसा बोल्छ अनि सत्य मौन रहन्छ भने चाहिँ गान्धीले। त्यसै यही कुराहरू हो हेर्नुहोस्। त्यस कारणले चाहिँ जनतालाई के गर्ने, गरिब बनाए खानु पाइन्छ। त्यस कारणले तपाईँले बारीमा ल्या मेला ल्याएको मान्छेले पैसा के त भनेदेखि चाहिँ बढी दिनु हो भने आएर खनिदिन्छ नि, त्यही हो कुरा।
वडा अध्यक्ष, वडा सदस्यहरूले चाहिँ तपाईँले जसरी सिंहदरबार जलाउँछु भन्नुभएको थियो, त्यसै गरी महानगर जलाउँछु भनेर कसैले भन्नु भने चाहिँ के गर्नुहुन्छ भनेर प्रश्न गरेर यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यो कुरा के छ भन्नुहुन्छ भने अब उनीहरूले डिस्टर्ब गर्न खोजिरहेका छन्। यिनीहरू के त भन्ने चाहिँ अहिलेसम्मको परिप्रेक्ष्यमा यी विकास विरोधी गतिविधिमा लागेका मान्छेहरूले के गर्छु भन्ने मान्छेलाई अप्ठ्यारो पार्छन्। हेर्नुहोस्, जसरी चाहिँ इकोनोमिक्समा छ, असल मुद्रालाई खराब मुद्राले कसरी सिद्ध्याइदिन्छ भने जस्तै सिद्ध्याउन खोजिरहेका छन्, तर त्यसले खास फरक पर्दैन, बुझ्नु भएन कि। त्यस कारणले चाहिँ नि साँचो बोल्नुपर्छ, निष्कलङ्क हुनुपर्छ, साँचो बोल्नुपर्छ, निष्कलङ्क हुनुपर्छ, कार्य गरेर देखाउनुपर्छ र सत्यताको बाटोमा के त ट्राफिक जाम हुँदैन हेर्नुहोस्। र त्यसमा बिचमा बाधा अवरोधहरू आउनु खोज्छ। त्यस कारणले यिनीहरू जति मान्छेले उसलाई मैले हेरेँ प्रत्यक्ष मात्रामा अनेक प्रकारका बोधहरू गरेँ, यिनीहरू के त भने खास राजनीतिक कार्यकर्ता थिएनन् र यी पार्टीका झोलेहरू थिए र पार्टीका इन्ट्रेस्टमा काम गर्ने। ओलीबाले के बोल्नुभयो भने दिउँसोलाई रात भयो भने रात भनिदिने, रातलाई दिउँसो भन्ने रात भनिदिने, उनीहरूको पेसै त्यही हो हेर्नुहोस्। र उनीहरू के त भनेदेखि चाहिँ त्यहाँ बनाउन गएन, भत्काउन गएर यिनीहरू पनि कमिसन एजेन्टहरू थिए। अहिले आएर बालेनले के गरिरहेछ त भन्नुहुन्छ भने करप्सनलाई टोटल्ली रोकिदिएको छ, उसले राम्रो काम गरेर हिँडेको छ। नराम्रै नराम्रो गर्ने ठाउँमा एउटा राम्रो काम गर्ने मान्छे आउँदाखेरि यिनीहरूलाई अप्ठ्यारो हुन्छ। भद्रगोल गर्न गएका यिनीहरूले त टिकटै लिँदाखेरि कति पैसा खर्च गरेर टिकट लिएका, अब त्यो पैसा के छ 2 करोड खर्च गरेर टिकट लिए त 4 करोड त कमाउनु पऱ्यो। र त्यस कारण त्यही बातमा भयो, यसमा केही खास तथ्य के फरक पर्दैन एउटा कुरा।
बालेन शाह र वडा अध्यक्षबीच टसल जस्तो देखिए पनि उपमेयर सुनिता डङ्गोलसँग चाहिँ उनको राम्रै सम्बन्ध या सुनिता डङ्गोल मौन जस्तो देखिन्छ।
होइन, सुनिता डङ्गेल त पार्टी नै छोडिन् नि त, उनले पार्टी परित्याग गर्ने
पार्टी परित्याग गरेको आधिकारिक घोषणा त गरेनन् उनले, तर हिजो मात्रै उनले पनि के भनेछन् भन्दा सिंहदरबार जलाउँछु भन्नु पनि गलत हो, महानगरको कार्यालय जलाउँछु भन्नु पनि गलत हो। उनमा त त्यो सुझबुझ देखियो नि।
होइन, जलाउँछु त कसैले नि भन्नु हुँदैन यार, भन्नु भएन कि। तर कुन भावावेशमा आएर कसले के भन्यो भन्ने कुरा, जस्तो हाम्रो हिन्दू म्याथोलोजीमा के छ, रिसमा कसैले वेद पढ्दैन भन्छ कि तपाईँको नि। त्यस कारण कुन बेला कसले के भन्यो भनेर चाहिँ के त भनेदेखि चाहिँ ऊ आगै लिएर गएको भए झोस्न त गएको थिएन। अब कुनै रेस टेम्पोमा रिस नभए मान्छे त हुँदैन। भगवान् श्रीकृष्ण त रिसाएर आफ्नै मामा मार्नुभयो भनेपछि र त्यस कारण रिसै नभए मान्छे हुँदैन। अब त्यसलाई इस्यु बनाएर त्यो गर्नु बेकार हो हाम्रो।
हाम्रा देशका नेताहरू विदेश भ्रमणमा जाँदा प्रायःजसो हामी गरिब देश हौँ, हामीलाई केही सहयोग गर्नुहोस् भन्ने गर्थे।
बालेन शाहले चाहिँ हाम्रो देशमा ल्यान्डलेस र होमलेस चाहिँ कमै छन्, नगन्य मात्रामा छन्। केही समस्या तिमीहरूमा पनि छ बरु होमलेस ल्यान्डलेसको समस्या, हाम्रोमा चाहिँ त्यो समस्या खासै छैन, बसाइसराईको कारणले मात्रै हो भने। के नेपालमा साँच्चै त्यस्तै हो?
एकदम होइन, एकदम सही कुरा,
गरिबी, सुकुम्बासी समस्या चाहिँ बसाइसराईका कारणले मात्रै हो?
त्यति मात्रै हो, एकदमै सही कुरा हो। हेर्नुहोस्, तपाईँहरूले चाहिँ नि त्यहाँतिरको गरिबी देख्नै भएको छैन, जुन ठाउँमा होमलेसहरू छन्। जस्तो मैले पनि विश्वको धेरै देशहरू घुमेको छु, त्यहाँ होमलेसहरू प्रशस्त छन्, बुझ्नु भएन कि। तर हाम्रो यहाँ के छैन त, होमलेस छैन हेर्नुहोस्। र जग्गाविहीन पनि कोही पनि छैन, होमलेस पनि कोही पनि छैन, बुझ्नु भएन कि। त्यो बसाइसराईको उसले गर्दा र अल्छीपनाले गर्दाखेरि मात्रै भएको हो। केही गरौँ भन्ने भावना छ भने यहाँ गरिखाने जति भन्ने ठाउँ छ। जो बालेनले गर्दा त्यहाँ भनेको कुरा सही कुराहरू हो। हेर्नुहोस्, हामीसँग केही छैन, हामीसँग प्राकृतिक स्रोत छ, साधन छ, हामीसँग जग्गा छ, जमिन छ, हामीले त्यसलाई इम्प्लिमेन्टेसन गर्न जानेनौँ। उनीहरूले जाने र उनीहरू के त निष्कलङ्क छ, उनीहरू राज्यको लागि काम गर्छ, देशको लागि काम गर्छ, देशको स्वार्थको लागि काम गर्छ, जनताको स्वार्थको लागि काम गर्छ। अब यहाँ जस्तो के त भनेदेखि चाहिँ व्यक्तिगत स्वार्थको लागि काम गर्ने मान्छेहरूले त्यहाँको परिकल्पना गरिसकेपछि अनि के त हामी गरिब छौँ भने अनि उनीहरूले दिए पैसा त्यही माछेर खाइदिने। त्यस कारण हामी गरिब छैनौँ, हामी रिसोर्सले धनी छौँ। हामीले त्यसलाई के गर्छ त हामी हातमा सुनको कचौरा लिएर मागिराखेका छौँ हेर्नु। र चाहिँ यो गरिया कसले त भन्ने त्यहाँ ती गरिब छु भनेर जुन भाषण गर्न हिँडेका छन् तिनले बनाएका गरिब। हामी गरिब होइन, नेपाल गरिब होइन भन्नु भएन कि, नेपाल धनी छ।
बालेन शाहको उहाँको प्रस्तुतिलाई कतिपयले तारिफ गरेका छन्, कतिपयले आलोचना पनि गरेका छन्।
त्यो त भइहाल्छ
उनले कर्णाली, सुदूरपश्चिम, माझी बस्ती, मुसहर बस्ती देखाएका छैनन्, त्यही भएर गरिबी पनि देखाएका छैनन्, उनी सम्भ्रान्त परिवारमा हुर्किए भन्ने आलोचना गर्नेहरू पनि छन्।
होइन। त्यो विवाहको चाहिँ नि जनता नगए पनि बिहा नभए पनि जनता गएको छु भने जस्तो। त्यस कारण त्यो के हुन्छ भने जो मान्छेले के गर्छ त भनेदेखि चाहिँ अध्ययन गर्छ, दुनियाँ कुराहरू छ, त्यही ठाउँमा पुगिरहनु पर्दैन, बुझ्नु भएन कि। एउटा सच्चा राजनीति गर्ने मान्छे यो साँच्चै गर्छ भनेदेखि चाहिँ सबैको मानवीय समस्या त्यही हो। हेर्नुहोस्, संसारमा के छ भने तपाईँ कम्प्लेक्सन डिफ्रेन्ट छ, the complexion maybe the complexion is different. काहीँ काला हिँडेका छन्, काहीँ गोरा हिँडेका छन्, काहीँ हल्का हिँडेका छन्, काहीँ होचा हिँडेका छन्, तर ह्युमन प्रब्लम सेम हो, सबैको स्वार्थ एउटै छ। किनभने संसारमा तपाईँले काहीँ पनि देख्नु भएको छैन कि दुःख पा मान्छे रोएकै छ। हेर्नुहोस्, अमेरिकन पनि रुन्छ, बुझ्नु भएन कि, अमेरिकन पनि रुन्छ, अफ्रिकन पनि रुन्छ, नेपाली पनि रुन्छ। सुख परेको मान्छे हाँसेकै छ, बुझ्नु भएन नि। ह्युमन प्रब्लम सबै सेम भयो हुनाले र एउटा चाहिँ नि महानगरको मेयरले जुन भनेको कुरा त्यो बस्तीमै के गर्नु पर्दैन त, उखु चिनी कारखानालाई उखुबारीमै राख्नु पर्दैन कि, बुझ्नु भएन कि। जहाँ कारखाना छ त्यहाँ उखु लिएर आउँछ भने चाहिँ त्यो उनलाई थाहा छ। र त्यस कारण चाहिँ अब क्रिटिसाइज गर्नु त सबै हुन्छ हेर, क्रिटिसाइज नगर्ने बित्तिकै त निरङ्कुश हुन्छ मान्छे। त्यहाँ क्रिटिसाइज आउनु राम्रो।
वडाध्यक्षहरूले बालेन शाहलाई निरङ्कुश बन्न खोज्नुभयो, हामीले तानाशाह राणा फाल्यौँ हाम्रो पार्टीले, हामी सहितले हामीले राजा फाल्यौँ भने तपाईँको निरङ्कुशता चाहिँ हामीले स्वीकार्दैनौँ भनेर पनि अभिव्यक्ति दिइरहेछन्।
त त्यो फ्याल्दै भइगयो नि त नि, होइन, फ्याल्दै भइहाल्यो नि त नि।
यसलाई कसरी हेर्नु भएको छ? बालेन
अब आयो नि त, त्यो पनि त मैले सुनेको छु नि।
शाह साँच्चै निरङ्कुश हुन खोजेका
हामीलाई वडा अध्यक्ष चाहिँदैन, हामीलाई बालेन शाह चाहिन्छ भन्ने त आइरहेको छ। हामीलाई वडा अध्यक्ष चाहिँदैन होइन। बालेन शाहले के गर्यो भन्दाखेरि चाहिँ नि कमिसन, करोडौँ कमिसन उठाउँदो रहेछ त्यो पार्किङबाट। पार्किङ त कतिसम्म अन्याय भइसकेको थियो भन्नुहुन्छ भने म एक दिन न्यु रोडै गएको थिएँ, गाडी पार्किङ भनेको के हुन्छ भन्नुहोस् त? गाडी पार्किङ भनेको गाडी छोडेर हिँड्ने होइन, म गाडीमै बसिरहेको छु पार्किङ लियो भनेर गुन्डा के त मैले पार्किङै गरेको छैन। एकछिन म उभिएको छु, कसलाई कुर्नु भनेर आएर चाहिँ मसँग धम्की दिएर गयो भनेपछि यो अवस्था थियो। त्यहाँ गुन्डागर्दीको रात थियो र माथि कमिसन बुझाउनु पर्थ्यो। मेन कुरा चाहिँ के छ भने यिनीहरूले टिकटै नर्मलसँग लिएको थिएन, टिकटै खरिद बिक्रीमा थियो यहाँ। र त्यस कारण अब यिनीहरूले सपना देख्यो हेर्नुहोस्, अब बालेनले त केही गर्नु नदिने भयो, नदिने भइसकेपछि अब यिनीहरूले के त भने मैले भने जसरी असल मुद्रालाई खराब मुद्राले गायब गराउन खोज्छ त सक्दैन, अन्तिममा गएर के त सत्यमेव जयते हुन्छ।
निष्कलङ्क र नैतिक बालले राजनीति गर्ने हो, नैतिकताले ड्राइभ गर्छ, बुझ्नु भएन कि? त्यस कारणले चाहिँ सत्यको बाटोमा ट्राफिक जाम हुँदैन।
बालेन शाह निरङ्कुश हुन खोजेका हुन् वडा अध्यक्षहरूले भने जस्तो।
होइन है, कहिलेकाहीँ हेर्नुहोस् चाहिँ के त भने डिसिजन गर्दाखेरि कहिलेकाहीँ निरङ्कुश पनि हुनुपर्छ, तर त्यो निरङ्कुशताले भोलि गएर के त औषधि तितो हुन्छ भन्नु हो त। तर त्यसको परिणाम के त भने रोग्नेको पाल दिन्छ नि त। तत्काललाई देख्दाखेरि केही अब भद्रगोल भइरहेको ठाउँमा केही गर्न खोज्दाखेरि चाहिँ निरङ्कुश जस्तो देखिन्छ यार, र शासक निरङ्कुश पनि हुनुपर्छ कहिलेकाहीँ। तर त्यसको त्यो निरङ्कुशताले त्यसको रिजल्ट के त भने राम्रो आउँछ भने बुझ्नुभयो, त्यसको लागि के त भने अगाडि बढ्नुपर्छ यार। भद्रगोल अब अङ्कुश नलाएर भद्रगोल मात्रै छाडिदिने भए त शासकै भएन नि। किन बालेन आउनु पऱ्यो, किन वा वा खानु पऱ्यो? आज विश्वको के त भने सबभन्दा उत्कृष्ट मेयर भनेर यिनीहरूले मूल्याङ्कन गरेको त होइन नि।
एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलका नेताहरूले, कार्यकर्ताहरूले चाहिँ सडक विस्तार गरिदिने हामीले, सडक बनाइदिने हामीले, पुल पुलेसा बनाइदिने हामीले, पुलमा लगेर एउटा बत्ती हाल्ने, सडकमा लगेर एउटा दुइटा फुल हालेर हाई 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 चाहिँ बालेन भा हामीमाथि अन्याय भएछ भनेर बोलिरहेछन्।
होइन, अन्याय त खोइ मैले अन्याय त मैले देखेको छैन हेर्नु। त्यस कारण नगर प्रमुख भने
जनताले नबुझिकन हाई हाई गरे अरे बालेनलाई।
होइन, नबुझिकन आइए त सही जनता मूर्ख भयो नि त, तिनीहरूलाई गएर ढुङ्गा हाने भइगयो नि त। मेरो भनाइको त नगर पिता भन्छ भन्नु हो त, मेयरलाई नगरपिता भन्छ। विदेशका मान्छेहरू आयो भनेदेखि चाहिँ नगरको साँचो लगेर कसले दिन्छ त? रिसेप्सनमा चाहिँ मेयरले दिन्छ हेर्नुहोस्। यहाँ त अझ के छ भने अब तपाईँ विकसित देशहरूमा कतिपय देशहरूमा मेयरले मान्छेलाई घर ठाउँ सारी गरिदिन सक्छ। तैँले यसो गरिनस् भने यो एरियाबाट तँलाई बाहिर निकालिदिन्छु नि भन्न सक्छ मेयरले हेर्नुहोस्। बुझ्नु भएन कि? त्यहाँ केही गर्न केही गुमाउनु पर्छ हेर्नुहोस्। यिनीहरूले भद्रगोल गरिराखेका थिए र त्यस कारण अब यसले आएर गोल गर्न लाग्यो भनेर यिनीहरूले हिन्ड्रेन्स, यिनीहरूले ठाउँ ठाउँबाट कमिसन खाएको थिए, कवाडीबाट कमिसन खाएको थिए, उताबाट कमिसन मिलेको थियो, केही पनि काम हुँदैन थियो। अनि आएर सबैलाई प्रसव वेदना लागेको छ, हाम्रो दाना पानी बानले के गर्छ त हट्दियो भन्दाखेरि चाहिँ नि सबै के हुन्छ त भन्नुहुन्छ उल्लु नै उल्लु बसेको ठाउँमा एउटा साँचो आयो भने पनि त्यसलाई थुङ्छन् कि सबैले नि। त्यस कारण उसलाई नसहेको हो हेर्नुहोस्। आखिर Balen is good, Balen doing better हेर्नुहोस्।
बालेनले फुटपाथ बढाउन खोजे न्यु रोडका स्थानीयले नि विरोध गरिरहेछन्। बालेनले बुझाउन नसकेका हुन् या त्यहाँनिर नबुझेका हुन्, के हो खास?
त्यहाँ होइन बुझाउन नबुझे जस्तो गरेर दुई प्रकारको हुन्छ भन्नु हो। एउटा निदाएको मान्छेलाई चाहिँ के गर्न सकिन्छ, उठाउन सकिन्छ, निदाएको बहाना गर्न सकिँदैन भन्नु भएन कि। र त्यस कारण राम्रो कुरा हो त्यो ठेलमेठेल गरेर त्यहाँ पकेटमारी हुँदाखेरि कसैलाई पनि केही भएन। र त्यस कारणले उसले के त भने यति जनसङ्ख्यामा यत्रो चाहिने के त भने चाहिँ फुटपाथ चाहिन्छ। आखिर आएर उसले बढाउनु खोज्या फुटपाथमा गाडी राख्दा चाहिँ हुने, फुटपाथ सानो बनाएर गाडी राख्दा त्यो मान्छे त हिँड्न पाएको थिएन नि। फुटपाथ बढाउनु खोज्दा विरोध आउनुको कारण के त सबै कमिसन एजेन्टहरू थिए हेर्नुहोस्। र त्यस कारण त्यहाँ गाडी पार गर्ने कमिसन दिन्थ्यो दुनियाँ चाहिँ यो रोक्यो हुनाले यो चाहिँ नि प्रसव वेदना हो यिनीहरूलाई खान पाइन भन्ने। र त्यस कारण के त भन्दैन त्यो सच्चा मान्छेलाई टिक्न गाह्रो हुन्छ भन्नु भएन
काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पनि कहिले सिंहदरबार जलाइदिन्छु, कहिले नेताहरूलाई उसमा फोहोर फाल्ने ठाउँमा लगेर फाल्न पर्छ, डम्प साइटमा लगेर, कहिले धुलो लगाएर धुलो उपहार पठाएँ भनेर मन्त्रीलाई पठाउने, यो उहाँको विज्ञता या उहाँको दर्शन यसरी चाहिँ जान्छ।
त उसलाई त राम्रै हो नि त होइन। यसरी म जान्नु त होइन, तपाईँले यस्तो प्रकारको प्रश्नहरू मलाई नसोध्नुहोस् हेर्नुहोस्, तपाईँले के भनाउनु खोज्नु भएको छ मलाई थाहा छैन। तर यो मेयरको काम के हो त भने तपाईँ आज आएर कति वर्ष भयो भने कहिले कम्प्लिट गर्नुपर्ने त्यो रिङ रोड, तपाईँ हिँड्नु भने धुलै धुलो के त भन्दैन त्यहाँ भने नि त उनी आएको थियो, कार्टुनै आएको थियो, कार्टुनै आएको थियो, त्यहाँ उसमै आएको थियो चाहिँ एउटा काठमाडौँबाट गएको सुहानीले लोग्ने चिन्दै चिन्न होइन, एकदमै धुलै धुवारै धुवा भएर गएर को हो भन्दा त जोगी आयो भनेर मागिदिया त आफ्नै लोग्ने पो रहेछ होइन। त्यो त्यस्तो त कार्टुन पनि आयो। त यो कार्टुन आउनु दुनियाँ गर्नु त्यो के हो त भनेदेखि चाहिँ नि गभर्मेन्ट सचेत होला भनेर तपाईँहरू जस्तो चाहिँ पत्रकारहरू आउनु, हामीलाई सोध्नु, हामीले जवाब दिनु, यो किन तपाईँहरूलाई किन फोर्थ अङ्ग चौथो अङ्ग भने भनेपछि गभर्मेन्ट के होला त, गभर्मेन्ट चलाउने मान्छेहरू बहिरो होला भनेर। र त्यस कारण कहिले पनि नभएपछि उसले के गर्छ, स्याम्बोली ए बाबा मन्त्री छ दुनियाँ छ काम केही पनि गर्दैन भन्ने बेला के त भने ठेक्का कम्प्लिट गर्दैन, मान्छेले धुलो खाएकै खाएको छ, कहिले पनि काम सुरु गर्दैन, हुन्छ ल धुलो के गरिदियो।
अब लर के त भने डम्पिङ साइडमा यिनीहरूको चाहिँ पार्टीका मान्छेहरूले जितेको छ, त्यहाँ जहिले लड्छ त के नेपाल सरकारले चाहिँ बन्दोबस्त गरिदिने डम्पिङ साइड, उसले त फोहोर उठाइदिने हो त डम्पिङ फाल्ने ठाउँ पाएन भने के गर्ने त मेयरले भने त्यहाँ डिस्टर्ब गरेको छ। डिस्टर्ब गर्नुको मतलब के त भने बालेनलाई फेल गराइदिएपछि अनि पार्टी व्यवस्थै ठिक हो। तर अहिले आएर के त भने पार्टी व्यवस्थाप्रति मान्छेको यति नफरत भइसकेको छ कि म पार्टीको मान्छे हुँ भन्दाखेरि पनि पिटाइ भेटल भने डर छ। त्यो कुराहरू यिनीहरूले चाहिँ के त भने बुझेनन् हेर्नु। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा यहाँ के छ, राम्रो काम गर्छु भन्ने मान्छेलाई टिक्न गाह्रो छ। त्यसमा कृत्रिम कुराहरू गरेर म यसो गर्छु उसो गर्छु भन्ने मान्छेहरू टिकेका छन्, त्यही हो।
बालेन शाहले न्यु रोडमा फुटपाथ बढाउन खोज्दाखेरि त्यहाँ सरकारले अवरोध गर्न खोज्दाखेरि कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ बालेनलाई काम गर्न दिनुहोस् भने प्रदीप पौडेल आएर नै भेटे।
सही कुरा
कङ्ग्रेस चाहिँ अलि लचिक देखिया हो, जनताको मुद्दामा जनताको काममा चाहिँ काम गर्न दिनुपर्छ भन्ने भयो हो।
होइन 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 होइन, लचकता नै कुरै त्यही हो त। एउटा सच्चा राजनीति गर्ने मान्छेले के गर्नुपर्छ त, दिनुपर्छ काम गर्ने मान्छेहरूलाई। त्यस कारणले चाहिँ नि हो ठिक छ, म त हेर्नुहोस्, म त काङ्ग्रेस मान्छे थिएँ पहिला, मैले त काङ्ग्रेस छोडेर बसेको मान्छे हुँ। अहिलेको परिप्रेक्ष्यमा के छ भनेदेखि चाहिँ जुन विश्व प्रकाश शर्माले जुन काम गरे, प्रदीप पौडेलले काम गरे, त्यो हो त। तर त्यही फेरि त्यही कुरा के त भनेदेखि चाहिँ लर फोहोर जति जम्मै बालेन कहाँ फालिदिन्छु भनेर जुन अमरेश कुमार डाक्टर साहबले भन्नुभयो त्यो चाहिँ त्यो राम्रो होइन, भन्नु भएन कि एउटा सांसद जस्तो भएर सदनमा बसेर त्यो शब्द प्रयोग गर्नु त्यो शोभनीय हुँदैन भन्नु।
अमरेश कुमार प्रभु शाहहरूले त उहाँले जसरी फुल उपहार दिनुभयो थियो त्यसै गरी तपाईँले उहाँको घरमा लगेर दिनुहोस्, टिट फर ट्याट भनेर भनिदिनु भयो।
होइन उनीहरू बाबा होइन, कुरा के छ भने अब जम्मै चाहिँ नि तराई मूलका छन्, इन्डियनहरू छन् यहाँ, इन्डियन नागरिकहरू, इन्डियन मूलका मान्छेहरू के त भने कवाडीहरूको काम उनीहरूले गर्छन्। अब त्यो कवाडीहरूबाट यिनीहरू सायद कमिसन खान्थे होलान्, भन्नु भएन। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने हो उनले अब चाहिँ के त भने हटाउनु भनेर वार्न गर्यो। व्यवसाय गर्छु भन्ने मान्छेले त आफ्नो जग्गा त खोज्नुपर्छ नि, खोज्नुपर्छ। हेर्नुहोस् कहीँ पनि के त सरकारले के हेर्नु त जग्गा उपलब्ध गराउँदैन, सहरको बिचमा लगेर के त भनेदेखि चाहिँ म कबाडी जम्मा गरिदिन्छु भन्ने, अनि वरपरलाई डिस्टर्ब हुन्छ गर्छु भन्ने त पाइँदैन, त्यो त कहीँ पनि के त पनि पाइँदैन। अब त्यो केही गर्न खोज्दाखेरि यिनीहरू अब चाहिँ यिनीहरूलाई चाहिँ अब नराम्रो लागिराखेको छ र यिनीहरूले क्रिटिसाइज गरिरहेको छन्, त्यही हो कुरा।
कतिपय आलोचकहरूले बालेन शाहले चाहिँ सहरबाट गरिबी हटाउनु पर्नेमा गरिब हटाउन खोजे, विशेष गरी फुटपाथ व्यवसाय, कवाडी, यसमा कति सत्यता छ?
म होइन त्यस्तो लाग्दैन, जस्ट होइन फुटपाथ व्यवसायीहरू आज के त भनेदेखि चाहिँ त्यो नयाँ बानेश्वर त्यहाँ माएर अहिले उनीहरूको व्यवस्था गरेर तिनीहरू वाइ वाइ गरेको छ नि त। मान्छेलाई के त भने हटाइसक्दा पनि उसले काहीँ पनि केही पनि गर्दैन भने अनि त्यसपछि हटायो भन्नुपर्छ नि त। अझ पार्किङको समस्या थियो त ल धरहरामा उसले के गर्छ पार्किङ, अब त्यहीँ पनि उठाउनु हिँडेको छ फेरि भन्नुभयो। पार्किङको अल्टरनेट दियो नि तपाईँको, अल्टरनेट त दियो। जस्तो बेलायतमा तपाईँको ट्रेनमा चाहिँ चुरोट खायो भने के त 1000 पाउन्ड जरिवाना भनेर लेखेको छ, तर के त भने चुरोट खाने डिब्बा छ भने, किनभने ट्रेन आउँदैमा यहाँ के के छ भन्दाखेरि चुरोट खानेमा यसरी डिब्बामा बाहिरबाट चुरोट बलिया हुन्छ, चुरोट नखानेमा के त भने चुरोट काटेको हुन्छ हेर्नुहोस्। र त्यसमा मैले ट्राभल गरेर हेरेँ, अल्टरनेट दिएको छ नि त, तँलाई यो चुरोट खान्छु चुरोट खाने डिब्बामा चढ, त चुरोट नखाने डिब्बामा बसेर तँलाई जरिवाना हुन्छ। र त्यस कारण के त हो उनले काम गरिसके कबाडी उठाइसक्दाखेरि कबाडीलाई काम गर्ने ठाउँ नदिया भए अरू त्यो अनि गरिब त हटायो भन्ने कुरा चाहिँ गर्नु कुरा भिन्दै हो कि। त्यस कारण केही नयाँ गर्न खोज्दाखेरि पुराना उहाँहरूले अप्ठ्यारो पार्छन् यार, त्यति मात्रै भए हो। तर मान्छेलाई काम गर्न दिनुपर्छ अनि त्यसको नतिजा खोज्नुपर्छ कि काम गर्न नदिने नतिजा राम्रो खोजेर हुन्छ त। अनि पहिला मेयरले जे गर्यो यसले त्यही गर्ने, चुनाव गर्ने, खालि त्यहाँबाट बजेटहरू पनि खाने किन गर्नु त अब
हिजो सदनमा ज्ञानेन्द्र शाहीले चाहिँ नेपालमा प्रधानमन्त्री छन् भनेर प्रश्न गरे, त्यसमा प्रचण्ड प्रधानमन्त्री छ, तपाईँ प्रधानमन्त्री भए चाहिँ के गर्नुहुन्थ्यो र मैले त काम गरिरहेको छु, मैले रुसमा गएका सेनाहरूको लागि काम गरिरहेको छु भनेर भने।
होइन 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 उहाँले भयङ्कर प्रचण्डजीले धेरै धेरै ठुल्ठुलो काम गर्नुभएको छ हेर्नुहोस् है, धेरै ठुल्ठुलो काम गर्नुभयो र देशलाई यो दुर्गतिमा पुर्याइदिनु भयो उहाँले होइन। र त्यस कारणले अब ज्ञानेन्द्र शाहीले बजेटको हिसाब किताबमा कुरा गर्दाखेरि चाहिँ के यहाँ प्रधानमन्त्री चाहिँ यस्तो पनि हुन्छ भन्नु खोजेको हो हेर्नुहोस्। उहाँले म प्रचण्ड हिँड्छु भन्नुभयो, त्यस कारण त्यसमा चाहिँ त्यति ठुलो कुराहरू होइन। तर जो प्रधानमन्त्री जहाँ जो छ, तर प्रधानमन्त्री भए जस्तो त के त कसैले पनि फिल गरेको छैन, सरकारै छ भन्ने फिल गरेको छैन।
प्रचण्डले 2-3 दिन मात्रै अभिव्यक्ति दिनुभयो, लोकतन्त्र गणतन्त्र हामीले ल्याइदिने, हामी माथि नै आलोचना र प्रहार हुनु भनेको आफ्नै आमबाबुमाथि गाली गर्नु हो भनेर त्यो प्रश्न तेर्साइदिनु भयो।
हो होइन, ल्याइदिएर त उहाँहरूलाई फलिफाप भयो नि त, जनताले के पायो त? गणतन्त्र होइन, होइन उहाँले जे होइन जे भन्दै नि भइगयो नि, उहाँले के दिनुभयो त भने लोकतन्त्र ल्याइदिनु भयो, गणतन्त्र ल्याइदिनु भयो, दिएको चिज जनताले अनुभूति गर्नु पऱ्यो नि त।
प्रचण्डलाई गाली गर्नु भनेको बाबुआमालाई गाली गर्नु भयो अरे यो गणतन्त्रमा बसेर।
लोकतन्त्र गणतन्त्र भन्ने चाहिँ जनतालाई दिनुभयो, जनताले अनुभूति गर्दैन। अनि उहाँ दिएँ दिएँ भन्नुहुन्छ, बुझ्नु भएन? मागेर हिँड्ने मान्छे, भोक लाग्यो भन्ने मान्छेलाई मैले खाना दिएँ भन्नुहुन्छ, उसले खानु पाएको छैन। त्यस कारणले चाहिँ नि उहाँको अब जम्मै गफै दिनुहुन्छ उहाँले एकदम। त्यस कारणले चाहिँ उहाँले भन्नुहुन्छ मैले जादु गर्नु जानेको छ, मेरो मात्रै पार्टी होइन अर्का पार्टीसित मैले मिलाउन सकेको छ परेको छ। 32 नम्बर भनेको के हो त? लक्की नम्बर हो, मलाई जो पायो उसले प्रधानमन्त्रीबाट हटाउनै सक्दैन, मसँग जादुको छडी छ, त्यो प्रधानमन्त्रीले बोल्ने कुरा हो त्यो। त्यस कारण अब जे मन लाग्यो त्यही बोल्ने, हेर्नुहोस्, गणतन्त्र दिएँ लोकतन्त्र दिएँ होइन। त्यस कारण खान नपाउने छोराले के गर्छ भने बाउलाई मुद्दा दिन्छ, बाउलाई पिटिदिन्छ। भनेपछि गणतन्त्र लोकतन्त्र देशलाई कहाँ पुऱ्याउनु भयो त उहाँले भन्नु पऱ्यो नि त। ए जनता हो यो दिएँ, मैले यतिवटा फ्याक्ट्री ल्याइदिएँ, मैले यतिवटा दिएँ, औषधि फ्री गराएँ जनतालाई, पढ्न मैले यसो गरिदिएँ, यतिवटा नयाँ उद्योगहरू ल्याएँ, यति कारखाना, यति रोजगारी दिएँ भनेपछि मलाई नै गाली गर्ने, मलाई नै गाली गर्ने। आज भन्नु न जनताले किन गाली गरेर? इन्डियाकै कुरा गर्नुहोस् न, मोदीले जुन हालतमा के थियो भने इन्डियाबाट आफ्नो शासन ल्याएको थियो, आज दुई टर्ममा इन्डियालाई कहाँबाट कहाँ पुर्याइदियो नि, तर उनले अहिले चुनाव गरिरहेको छ नि, तर जनतालाई उनले दोष दिएको छैन नि त। मैले चाहिँ नि बाउलाई मलाई नै हान्नु भने बाउलाई हान्नु त म मोदीले त भनेको छैन। त्यस कारण दिने बेलामा बुझ्नु भएन कि जो दिँदैन उही दिन्छु भनी कुर्लन्छ घर घर, जस्तै नवर्षने मेघ उसैको हुन्छ घडघड भनेर लेखनाथले लेखेको छ कि। त्यस कारण के दिनुभयो त प्रचण्डजी तपाईँले जनतालाई के दिनु? गरिबी दिनुभयो, दुःख दिनुभयो, शोक दिनुभयो, रोग दिनुभयो, सबै दिनुभयो। जनता बहन नसक्ने भएर विदेशी नै बाध्य गराइदिनु भयो, भनिसकेपछि ऋण बोकाइदिनु भयो, त्यो पो दिनुभयो त। लोकतन्त्रमा त्यही हुन्छ त। लोकतन्त्रमा उहाँहरूलाई आयो लोकतन्त्र, उहाँहरू चाहिँ लाखौँ रुपियाँ घडी मान्ने हुनुभयो, दुईवटा चारवटा घर हुने हुनुभयो, जनता दिन प्रतिदिन दुखी हुँदै गयो, उहाँहरूको त बढ्दै जानुभयो। त्यस कारण
एमाले कङ्ग्रेस माओवादीका शीर्ष नेताहरूको धारणा चाहिँ के छ भन्दा अहिले बुद्धिजीवीहरू केही व्यक्तिहरू चाहिँ नेपालमा केही भएन, केही गरेनन् यी नेताहरूले भन्ने जुन भाष्य सिर्जना गर्न खोजिरहेछन् त्यो नै गलत हो। केपी ओलीले भनिरहेछन् कि गाउँ गाउँमा हामीले सडक पुऱ्याइसक्यौँ, विद्यालय सुधार गरिसक्यौँ, अहिले भाष्य नै गलत गराउन खोजिरहिएछ भनेर भनिरहेछन्, उनीहरूको गुनासो छ।
त्यो सब होइन, सबै जनता त्यसै पागल रहेछन्, उहाँहरू मात्रै बुद्धि, उहाँहरूले मात्रै देख्ने भने अरूले नदेख्ने, उहाँहरूले मात्रै देख्ने। त्यसै भएर जनता सबै यहाँ बसे। उहाँले के प्लान ल्याउनु भयो त जनता नभगाउने? यदि यहाँ अमन चैन भए घर छोडेर कोही हिँड्छ? यदि अमन चैन भने घर छोडेर यहाँ हिँड्छ। त्यस कारण उहाँहरू अब उहाँहरूको गफले केही पनि के त फरक पार्दैन हेर्नु। त्यस कारण गाउँमा बाटो लगायौँ, यसो गऱ्यौँ, त्यसो गऱ्यौँ, तर उहाँहरू भन्नुहुन्न कि हामीले नयाँ काम यसो गरिदिउँ, यसरी मल यसो गऱ्यौँ, यसरी दियौँ, बेला मल पुर्याइदियौँ, बेला किताब कापी पुर्याइदियौँ, बेला स्कुलहरू गरिदियौँ, दुनियाँ भइदियो भनेपछि आज किन त उहाँहरूले त्यत्रो गरे भए मान्छे किन नबसिया त यहाँ? उहाँ यहाँ यदि काम गर्ने वातावरण भइदिए भए, यहाँ बसेर मान्छे रोजगारी पाइदिएको भए घरकै दाल भात खाएर चाहिँ के त काम गर्थ्यो नि। विदेशी त बाध्यता हो नि त, के प्लेन चढ्नु मात्रै गयो होला त। आज 50-52 डिग्रीमा लगेर चाहिँ जुन भुग्रामा हाले कसले, यिनीहरूले हाले होइन। त्यसमा ओलीजीले भन्ने, अब प्रचण्डजीले भन्ने, अब उहाँहरूसँग दिने त गफ बन्द बाँकी छैन, केही पनि छैन। राज्यलाई केही दिनुभन्दा राज्यबाट यहाँ उहाँहरूले मात्रै लिनुभयो, उहाँहरू धनी हुनुभयो, देश जनता गरिब हुनु गए। अन्त चाहिँ के हुन्छ भने नेता गरिब हुन्छ, जनता धनी हुन्छ। हेर्नुहोस्, जनता
प्रचण्ड ओली देउवाहरूले त्याग गरिदिएर कोही जङ्गल कोही जेल बसेर यो गणतन्त्र आयो, त्यसै कारणले बालेन हर्क रविहरूको उदय हुन सम्भव भएको भनेर भनिरहनु भएको छ उहाँहरूले।
होइन भने जो पृथ्वीनारायण शाहले जोड दिएर उनीहरू प्रधानमन्त्री भएर यति ठुला मान्छे भए, अनि उनीहरूले राज संस्थालाई बाहिर निकालेर राजालाई गाली गरिरहेछन् नि त। उनीहरूले सलाम गर्नुपर्ने होइन। पृथ्वीनारायण शाहले यो राज्य नजोडिदिएको भए ओली कहाँ प्रधानमन्त्री हुने, अहिले सिलगढीतिर कहीँ चौकीदार हुन्थ्यो होला नहुने भन्दा यिनीहरूले दिए के हो? यिनीहरू लाज लाग्नु पर्ने भने ए बाबा यिनले दिए के त? नयाँ चिज के दिए? तपाईँ नै आज पत्रकार, मलाई प्रश्न तपाईँलाई भन्नु ल, नयाँ चिज के आयो नेपालमा? के आयो? गरिबी आयो भने त होटलमा चाहिँ के त मान्छे छैन, भाडा बस्ने मान्छे छैन, कलेज स्कुल कलेज खाली छ, कृषकले बेला मल पाएको छैन, बल्ल तल्ल उत्पादन हुन्छ त्यो उत्पादनको मार्केट छैन भनिसकेपछि त्यस्ता चिज पो दिने हो त। त्यसै हामीले यो दिउँ त्यो दिउँ भने जनताले अनुभूति नै गर्दैन। मैले जाडा भए बेला मैले सिर्क बाँडिदिएँ भने त जनता कामै कामै छ, कामै कामै छ, सरै सिर्क दिए हुन्छ। त्यहाँ त्यो जनताले प्रत्यक्ष अनुभूति दिने हो भने अहिले आएर यी अभियानकर्ता दुर्गा प्रसाईदेखि राजा ज्ञानेन्द्र त्यसै जनताले ढुङ्गा हान्थ्यो नि। यिनीहरूले यदि राम्रो गरिदिए भए यिनीहरूको हातमा केही पनि छैन, गफ भन्दा अनि गफ दिइरहेछन् यार, अनि गाउँमा बाटो पुऱ्याइदिया भनेका छन्, के भनेका छन्, कसो भनेका छन्, तर के छ भने यिनीहरू केही पनि छैन। र त्यस कारणले यो एउटाले आधुनिक एउटा कागज देखाएछ, बुझ्नुभयो त? ए हेर त यो के हो भनेपछि आधुनिक आर्ट भनेछ। मैले त केही पनि देखिनँ। ल देखिनस्, आधुनिक आर्टमा कहाँ देखिन्छ? हरियो घाँसमा गाई चरिया देखिनस्? ल हरियो घाँसमा गाई चरिया देखिनस् तैँले भनेछ कि। अनि घाँस खोइ त, घाँस त गाईले खायो नि, गाई खोइ त गाई गयो नि, केही पनि बाँकी छैन भने जस्तै कि आधुनिक आर्ट हो कि यिनीहरूको, जनताले केही पनि नथाहा पाउने, यिनीहरू दिया दिए गर्ने, जनताले केही पनि नथाहा पाउने। यिनीहरू लुगा लाउनु दियो भने जनता नाङ्गै छ। त्यस कारणले अब यिनीहरूका गफले के त भने गफै ओभर भइसकेको छ यार। त्यस कारण।